हेलो गाइस, हामी आज जाँदैछौँ बुटवल कालिका नगर सेमिनारमा डनीजी अनि हाम्रो इशानी ज्याङसँग।
Hi everyone, welcome back to my channel. New day new भ्लगको साथ उपस्थित भएकी छु। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो म चाहिँ धेरै दिनपछि भिडियो स्टार्ट गर्दैछु। हामी चाहिँ यहाँदेखि के भन्छ, एकजना यहाँ हुनुहुन्छ। हाई अस्मिता। यहाँ चाहिँ होइन मेरो छोरी सावित्रा दिदी, अनि यो चाहिँ दिपसा। अरू चाहिँ बुड्डी चोकमा छन्। हाम्रो चाहिँ अटो आयो ल, होइन
ब्याग लिएर
हाम्रो चाहिँ अटो आयो, हामी चाहिँ जान्छौँ ल अब सबैजना। अरू चाहिँ चोकमा होइन, अरू चाहिँ चोकमा हुनुहुन्छ। अनि सबैजना जम्मा भएर हामी चाहिँ जान्छौँ। खोइ अस्मिता, ए अस्मिता गयो।
ए हो ल।
गफ नलगाऊ न मेरो छोरीलाई त्यस्तो भन्छ।
ए लोटलिन के बिचरा।
ल
ए कसो गरेको भयो हिँड्न
चाहिँ गाई सबैजना भिड भयो है, कति धेरै हो त।
कहाँ अगाडि छैन यता जानु बुटवल हो क्या, नजाने रहेछ।
यता हेर है सबै। ए सारी पाइयो चन्दु, बल्ल सिट पाइयो कि हामी। अनि अरू चाहिँ यहाँ बसेछन्, सिट पाएछ। हामीले पनि पायौँ सिट। सावित्रा दिदी
यता छोरीलाई देखाऊ।
गाइस, हामी चाहिँ जाममा परियो। सो आज चाहिँ हामी लेट हुने भयो। आज चाहिँ 12 बज्ने भयो बुटवल पुग्दाखेरि। अटोमा कतिजना छ हामीले? 9जना। 9जना।
हेलो गाइस, देखो हम लोग कैसे ठूस के जा रहे हैं, ऐसे बैठ के जा रहे हैं।
अस्मिताको हालत खराब भइसक्यो रे। भोक लाग्छ अरूभन्दा नि, स्पेसली भोक लाग्छ। पहिला सुरु चाहिँ पेट पूजा गर्न पाउन्थ्यो भन्ने जस्तो फिल भइरहेछ। फाइनली गाइस हामी चाहिँ आइयो। महाराजा होटेल। रानीहरू सबै चाहिँ उत्रिनु भयो, राम्रा राम्रा मान्छेहरू।
म स्टेजमा आजका अर्का another young professional with bachelor's and master degree in cosmetic technology, and she is the author too, Miss Ishani Jain.
अहिले आउने गर्दा बताएको छु,
Let's welcome with
भर्खरै आएको।
जोरदार तालीले स्वागत सम्मान गरिदिनु होला। रेबिका म्यामलाई पनि म हार्दिक अनुरोध गर्दछु, उहाँको लागि पनि कृपया जोरदार ताली बजाइदिनु होला। हाम्रो नेसनल इन्टरनेसनल टिमको लागि जोरदार ताली हुन्छ। रेडी? सबैले मेरो सिरानी हो मलाई अब टाढा, माया बनोस् अझै अझै गाढा, तिम्रो मायाले सबैले।
बनाऊ। अब
र फेरि पनि आजको कार्यक्रममा हामीले सबैजना यहाँहरू सबै अनुरोध गर्दछौँ र आकर्षक
हेयरहरूलाई ड्राई फ्रिजीहरू गर्दैन। हाम्रो कति प्रब्लमहरू आइरहेको हुन्छ कि ब्लिच गर्दाखेरि चाहिँ कपालहरू एकदम टुक्रिने, हाई ब्लिच गर्दाखेरि लिफ्टिङ जब हाम्रो 7-8 पुग्न थाल्छ कपाल एकदम टुक्रेर जान्छ। कतिको प्रब्लम छ नि है, हामी सबैजना एउटै फिल्डको छौँ भनेपछि हामी धेरै नै रिलेट गर्छौँ यो कुरालाई। अहिले हामी स्क्रिनमा पनि तपाईँहरूलाई हेराउँछौँ है। अहिले मैले स्लाइटली तपाईँहरूलाई के क्युरियोसिटी हटाउनको लागि मात्रै यो देखाइरहेको छु है। मैले के गरेँ त रुटबाट एप्लाई गरेँ, साफ्टमा फर्स्ट गरेन। किन गरेन साफ्टमा? हेयरको हेल्थहरू बचिरहोस्, ड्यामेज नहोस्, किनभने क्लाइन्टको हेयर पनि हाम्रो फर्स्ट प्रायोरिटी हो। हामीले क्लाइन्टको हेयरको क्वालिटी हेरेर हेयर कलरहरू एप्लाई भएको थियो छैन है। मसिनले चाहिँ तपाईँलाई 1.5को डेभलपर पनि अभाइलेबल गरिदिन्छ, ताकि झन् धेरै हामी सेफ साइडमा बसौँ, झन् राम्रो सर्भिस दिन सकौँ, क्लाइन्टको हेयरलाई अझै हेल्दी बनाउन सकौँ भन्ने हिसाबले हामीले 1.5 डेभलपर मात्रै युज गर्छौँ, जुन चाहिँ मसिनबाट मात्र अहिलेसम्म अभाइलेबल छ। उहाँको हेयर हेर्छौँ है त, उहाँको हेयरको बेस युजको चाहिँ भिडियो के भन्नुहुन्छ, त्यो चाहिँ हामीले टच गर्दा चाहिँ स्किन इरिटेसन हुने, एकदम पोल्ने, क्लाइन्टलाई असहज हुने हुन्छ। त्यही भएर हामीले एप्लाई गर्दा एकदम मिनिमम मात्रै छोड्दै छोड्दै एप्लाई गर्नुपर्छ है। पातलो पातलो सेक्सन लिँदै लिँदै हामीले मजाले इमल्सिफाई गर्दै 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 ब्लिच गऱ्यौँ।
गाइस, हामीले चाहिँ खाना खान लाग्छौँ, 2 बज्न लाग्यो, लास्ट भोक लाग्छ। मेरो साथीहरू यता हुनुहुन्छ। माया दिदी मोटा खिचौँ न एकचोटि है। ए माया दिदी ताना तान भयो कि हामी माया दिदीसँग फोटो खिच्ने भनेको फोटो खिच्ने पाएन। आउनु न एकचोटि।